यो काढा बनाएर खाइहाल्नुस्। हजुरहरूको त्यो शरीरको सम्पूर्ण नसाहरू, भेन्सहरू च्यापिएको हुन्छ, ब्लकेज भएको हुन्छ, आर्टरी भेनहरू ब्लकेज भएको हुन्छ, यो सबै खुलेर आउँछ। हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज म एउटा यस्तो रेमेडी लिएर आएकी छु जसको प्रयोगले गर्दा चाहिँ तपाईको टाउकोदेखि खुट्टासम्म त्यो नसा च्यापिएको छ, ब्लकेज भएको छ, त्यो चाहिँ खोल्नमा सहयोग गर्छ र हाम्रो हार्टलाई चाहिँ हेल्दी बनाउँछ। साथै हाम्रो यसको प्रयोगले गर्दा चाहिँ हाम्रो भेन्समा नसामा ब्लकेज भएको छ, आर्टरी ब्लकेज भएको छ, त्यसलाई चाहिँ हार्टको भेनलाई चाहिँ खुल्नमा मद्दत गर्छ। यसको लागि चाहिँ लिनुपर्छ 1 चम्मच गाईको शुद्ध घी लिनुपर्छ र साथै यो बेलको पत्ताको चाहिँ पानी हालेर कुटेर 2 चम्चा रस निकाल्नुपर्छ र अलिकता तताएर कम्तीमा 5 दिनसम्म लगातार खानुस्। यसो गर्नाले चाहिँ हाम्रो शिरदेखि पाउसम्मको सबै बन्द नसाहरू खुलेर जान्छ र आर्टरी ब्लकेज भएको छ भने त्यसलाई चाहिँ खुल्नमा मद्दत गर्छ। मुखमा चाहिँ घाउ भएको हुन्छ, त्यसमा चाहिँ अल्सर भएको हुन्छ ओठमा, मुखमा, त्यसको लागि चाहिँ एकदम राम्रो गर्छ। साथै रुघा खोकीहरूमा यस्तो मुखमा अल्सर भएको छ भने त्यसको लागि चाहिँ दुई पत्ता चपाएर खानुस्। साथै सर्दी, जुकाम, रुघा खोकी, भाइरल इन्फेक्सन भएको छ भने त्यसमा काढा बनाएर खानुस्। साथै यसमा चाहिँ एकदमै हाम्रो बडीलाई चाहिँ डिटक्सिफाई गर्छ र हाम्रो लिभरलाई चाहिँ साफ गर्ने काम गर्छ। साथै स्किनलाई चाहिँ स्किनमा चमक ल्याउँछ, स्किन सम्बन्धी समस्याबाट समाधान गर्छ, एनर्जी आउँछ यसको प्रयोगले गर्दा। साथै हाम्रो कोलेस्टेरोललाई चाहिँ कन्ट्रोल गर्नमा मद्दत गर्छ यसको प्रयोगले गर्दा। साथै यसमा चाहिँ एन्टिफङ्गल, एन्टिभाइरल प्रोपर्टिज हुन्छ, जसले गर्दा हाम्रो छाला सम्बन्धी चिलाउने समस्या छ भने त्यसमा नि साह्रै काम मद्दत गर्छ। र यसमा चाहिँ हाम्रो शरीरमा चाहिँ जुनसुकै ठाउँमा इन्फेक्सन भएको छ भने इन्फेक्सनबाट पनि बचाउँछ। यसलाई चाहिँ चबाएर खानुपर्छ। साथै हाम्रो गटलाई चाहिँ आन्द्रालाई चाहिँ राम्रो गर्छ, साथै मेटाबोलिजमलाई बुस्ट गर्छ, साथै हाम्रो जोइन्टहरूलाई चाहिँ हेल्दी राख्छ र इम्युनिटीलाई बुस्ट गर्छ। साथै यो क्रोनिक डायरिया लागेको छ भने डायरियामा पनि यसको जुस बनाएर खानुपर्छ। साथै अल्सर, रेस्पिरेटरी सिस्टममा चाहिँ एकदमै राम्रो काम गर्छ। साथै यसमा डाइटरी फाइबर हुन्छ, जसले गर्दा हाम्रो डाइजेस्टिभ सिस्टमलाई चाहिँ बलियो बनाउँछ र क्यान्सरबाट चाहिँ बचाउनमा मद्दत गर्छ। किनभने यसमा टेटिन गुण भएकोले इन्फ्लामेसनलाई कम गर्छ र ल्याक्सेटिभ प्रोपर्टिज भएकोले पेटलाई हाम्रो साफ गर्छ र कन्स्टिपेसनबाट चाहिँ बचाउँछ। साथै यस बेलपत्रमा चाहिँ एन्टी डायबेटिक गुण हुन्छ, जसले गर्दा हाम्रो सुगरलाई कन्ट्रोल गर्छ। जुस निकालेर पिउँदाखेरि इन्सुलिनको मात्रा सन्तुलन गर्नमा मद्दत गर्छ। साथै बेलपत्रमा एन्टी क्यान्सर हुन्छ, जसले गर्दा हाम्रो शरीरमा एन्टिअक्सिडेन्ट पनि हुन्छ। साथै हाम्रो शरीरमा कहाँ जहाँ पनि क्यान्सर सेल्सहरू पलाइरहेको छ भने त्यो क्यान्सर सेल्सहरूलाई रोक्नमा मद्दत गर्छ। साथै पाचन तन्त्रलाई बलियो बनाउँछ, किनभने यसमा ग्यास, एसिडिटी, पेट दर्द, पेटको दुखाइको समस्यामा चाहिँ राम्रो गर्छ र हाम्रो पेटमा चाहिँ त्यो जुकाहरू परेको छ, किरा परेको छ, त्यसमा पनि राम्रो काम गर्छ। साथै यसको काढा बनाएर खानुपर्छ, हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ, जसले गर्दा चाहिँ हाम्रो एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले गर्दा हाम्रो किडनी र लिभरलाई चाहिँ हेल्दी बनाउँछ र हाम्रो बडीलाई डिटक्स गर्छ। बडीलाई डिटक्स गरेपछि हाम्रो लिभर, किडनी चाहिँ बलियो भएर जान्छ। हस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुस्, साथीहरूमा सेयर गरिदिनुस् र नबुझिएको ठाउँमा कमेन्ट गरिदिनुस्। साथै सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनुस्, किनभने जब म यस्तो इन्फर्मेसन भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, thank you.